भारतमा रहनुहुन्छ, भारतमा रहिरहेर नेपालमा पैसा कसरी पठाउने भन्ने दुविधामा हुनुहुन्छ भने आज यो भिडियो तपाईँहरूको लागि रहनेछ। गुगल पे युज गर्दै आउनुहुने सम्पूर्ण जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब नेपाल पैसा पठाउनको लागि कुनै पनि समस्या चाहिँ रहने छैन। आजको यस दुईवटा सेटिङ गर्नुभयो गुगल पेमा भनेपछि तपाईँले जुनसुकै क्युआर कोडमा तपाईँले नेपाल पैसा पठाउन सक्नुहुन्छ। इभन तपाईँका फ्यामिली, आफन्त, इष्टमित्र अनि पर्सन टु पर्सन अनि मर्चेन्ट टु मर्चेन्ट पेमेन्ट गर्न अथवा पैसा पठाउन इजिली सक्नुहुनेछ। यसको कुनै पनि लिमिट छैन। तपाईँले यो दुईवटा सेटिङ आफ्नो गुगल पेमा गर्नुभयो भने तपाईँले इजिलीसँग तपाईँले आफ्नो पैसा आफ्नो घर पठाउन सक्नुहुनेछ अथवा नेपाल पैसा पठाउन सक्नुहुनेछ। आउनुहोस् आजको यस विषयवस्तु र यस टपिकको बारेमा कुराकानी गर्नेछौँ। नमस्कार, मेरो नाम विमल मुस्कान, तपाईँले हेर्दै हुनुहुन्छ अहिले विमल मुस्कान युट्युब च्यानल। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियो तपाईँहरू जस्ता धेरै कन्फ्युज भएका साथीहरू र नेपाल पैसा पठाउनको लागि कन्फ्युज भएका साथीहरूको लागि र गुगल पे युज गर्ने थुप्रो साथीहरूलाई तपाईँले यो भिडियो सेयर गरिदिन सक्नुहुन्छ जताततै अनि फेसबुकतिर, वाट्सएपतिर आफ्नो मित्रहरूलाई जताततै सेयर गरिदिनु हुनेछ भन्ने आशा र विश्वास गरेको छु। आजको यस भिडियोमा चाहिँ म तपाईँलाई गुगल पे चलाउने थुप्रो साथीहरू हुनुहुन्छ र आफ्नो नेपाल घर भएका र कोही पैसा पठाउने साथीहरूले चाहिँ आफ्नो पैसा घरसम्म नपुर्याउन सक्नुभएको अथवा कुनै पनि कन्फ्युजन लिएर बस्नुभएका साथीहरू हुनुहुन्छ भने म तपाईँले गुगल पेबाट कसरी चाहिँ नेपाल पैसा पठाउन सकिन्छ त भन्ने कुराहरू यसमा डिटेल बाई डिटेल म तपाईँलाई बताउनेछु। भिडियो एन्डसम्म हेर्नुहोला, किनभने भिडियो एन्डसम्म नहेर्दाखेरि तपाईँले बिचमै गएर छोडिदिनुहुन्छ। त्यो हुनाको कारणले गर्दाखेरि अधुरो ज्ञान हुन्छ र तपाईँले विभिन्न थरीका कमेन्टहरू तपाईँले गर्न बाध्य रहनुहुनेछ, किनभने तपाईँको यो ट्रिकले काम गर्दैन अनि त्यसपछि चाहिँ तपाईँले विभिन्न थरीका कमेन्ट गर्न बाध्य रहनुहुनेछ। भिडियो एन्डसम्म हेर्नुहोला र तपाईँले बुझ्नुहुनेछ। र तपाईँ गुगल पे युज गर्ने साथीहरू हुनुहुन्छ भने यो तरिकाले चाहिँ तपाईँले इभन तपाईँले मोबाइल बोकेर नेपाल जानुहोस् या तपाईँले नेपालबाट क्युआर मगाएर र तपाईँले नेपाल पैसा पठाउन सक्नुहुन्छ। आफ्नो मोबाइल फोनबाट अथवा क्युआरबाट पनि तपाईँले इजिलीसँग गुगल पे गर्न सक्नुहुनेछ। आउनुहोस् आजको यस भिडियोमा कुराकानी गर्नेछौँ। तपाईँको समय ढिला नगरी मोबाइल स्क्रिनमाथि जानेछौँ र सब पुरा जानकारी म तपाईँलाई बताउनेछु।
गुगल पेलाई ओपन गरिसकेपछि यहाँ तपाईँको प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि यहाँ एउटा ब्याङ्क एकाउन्ट भन्ने अप्सन दिएको छ। ब्याङ्क एकाउन्टमा क्लिक गर्नुहोस्। ब्याङ्क एकाउन्टमा क्लिक गरिसक्नुभयो भने यहाँ माथि तपाईँलाई फर्स्टमा तपाईँले जुन ब्याङ्कमा खाता खुलाउनु भएको छ त्यो खाता अथवा ब्याङ्कको नाम बताइरहेको छ, त्यो ब्याङ्कको नाममा क्लिक गर्नुहोस्। ब्याङ्कको नाममा क्लिक गरिसकेपछि तल दुई तिनवटा अप्सन आउँछन्। तेस्रो अप्सनमा जानुहोस्। तपाईँ तेस्रो अप्सनमा म्यानेज इन्टरनेसनल पेमेन्ट्स भनेको छ, त्यसमा चाहिँ ओके गर्नुहोस्। ओके गरिसक्नुभयो भने यहाँ तपाईँले पे विथ युपिआई इन्टरनेसनल भनेको छ, यसलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नुभयो भने त्यहीदेखि जस्ट मुनिबाट एउटा अर्को छ रिभाइभ इन्टरनेसनल पेमेन्ट्स भनेको छ, यसलाई पनि अलाउ गर्नुपर्ने हुन्छ। अलाउ गर्नुभयो भने तपाईँले इन्टरनेसनलमा भएका अथवा नेपालमा जुनसुकै ठाउँमा पनि तपाईँले पे आउट गर्न सक्नुहुन्छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, scan and pay at shopping with you travel भनेको छ। यसरी तपाईँले चाहिँ नेपालमा पनि नेपालमा जाँदै हुनुहुन्छ भने पनि तपाईँले पेमेन्ट गर्न सक्नुहुनेछ। यी दुईवटा अप्सन चाहिँ तपाईँले नेपाल जाँदै हुनुहुन्छ भने ओन गरेर इन्डियाबाट ओन गरेर जानुहोला। यदि तपाईँले ओन गर्नुभयो भने 90 दिनको यसको टाइम रहनेछ। 90 दिनसम्म तपाईँले नेपालमा रहेर तपाईँले पेमेन्ट गर्न, क्युआर पेमेन्ट गर्न सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, ट्राभल पेमेन्ट गर्न सक्नुहुनेछ। स्क्यान एन्ड पे भनेको छ, स्क्यान गरेर पे गर्न सक्नुहुनेछ।
तपाईँले आफ्नो गुगल पेमा रहेका यी दुईवटा अप्सन ओपन गरेर राख्नुभयो भने तपाईँले इजीसँग नेपालमा गएर गुगल पे पनि चलाउन सक्नुहुनेछ र इन्डियाबाट पनि नेपाल पैसा पठाउन सक्नुहुनेछ। I hope कि भिडियो राम्रो लागेको छ होला। भिडियो राम्रो लागेको छ भने एउटा लाइक गरिदिनुहोस्। लाइक गरिदिँदा केही जाँदैन, पैसा पनि लाग्दैन, फ्रीमा रहनेछ। र तपाईँलाई म फेरि पनि भन्छु कि यो भिडियोबाट अलिकति पनि जानकारी मिलेको छ भने फेसबुकतिर, मेसेन्जरतिर र वाट्सएपतिर थुप्रो साथीहरूलाई सेयर गरिदिनु होला। फेरि आगामी दिनमा यस्ता नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट्ने बाचा गर्दै म विमल पनि छुट्टिन्छु। तपाईँलाई हृदयदेखि धन्यवाद दिँदै जय नेपाल।